कसरी भयो भेट दुईजनाको चाहिँ?
यो हामी एउटै गाउँ हो क्या, घर जस्तै हामी अहिले चितवनमा बस्छौँ नि, एकै ठाउँको हो। मेरो घरबाट दुई तिनवटा घर माथिको हो। सानोमा अब म नि त्यहीँ बसेर पढेको थिएँ नि त 2-3 वर्ष त। त्यही पढ्दाखेरि भाइ सानै थियो के अरे, त्यस्तै 4 वर्षको ग्याप त हो अरे मेरो। अनि सँगै खेल्ने, सँगै यिनीहरूलाई मैले खेलाउँथेँ क्या। अनि डान्समा इच्छा थियो मेरो, अब त्यो पनि मलाई हेर्दा हेर्दा डान्समा इच्छा जागेको छ यसको पनि। अनि भाइलाई पनि मैले डान्स सिकाउँथेँ। त्यही हुने बेलामा चाहिँ नाच्दा नाच्दै अब दोस्ती बढ्यो भनौँ। पछि बिचमा म 2 वर्ष कति 4 वर्ष जति चाहिँ हामी अन्त्य बस्यौँ मम्मी हामी। अनि त्यसपछि फेरि पछि 4 वर्षपछि आयौँ हामी। अनि भाइसँग भेट भयो, भाइ चाहिँ 10 पढिरहेको थियो के अरे। अनि फेरि सँगै हिँड्न थाल्यौँ, नाच्न थाल्यौँ, भिडियोहरू बनाउन थाल्यौँ। त्यसपछि त अहिले यहाँसम्म छौँ अहिले।
अडियन्सको माया पाइएछ?
एकदमै धेरै पाइरह।
कारण कि अलिक कमेडी भएर के हो कुरा के?
कमेडी भएर अनि दाइको सपोर्ट धेरै पाएर। दाइले एकदमै हेल्प गर्नुभयो। यो म त खासमा यो लाइनमा हिँड्छु भनेर पनि सोचेको थिएन। अब मिनी भ्लग बनाउनु थाल्नुभयो, म नि अब हल्का फुल्का नाच्थेँ। दाइले धेरै मोटिभेट गर्नुहुन्थ्यो। अब अरूले के कस्तो भन्छ, अरूले अब दाइलाई यस्तो नाच्न आउँदैन, नराम्रो नाच्छ, यस्तो यस्तो लोसे नाच्छ भनेर नि भन्नुहुन्थ्यो। तर दाइले चाहिँ मलाई त्यस्तो अरूको कुरा चाहिँ कहिले सुनाउनु हुन्थेन कि, अब राम्रै गरेर हास् भाइ, राम्रो हो भनेर भन्नुहुन्थ्यो। अनि गर्दा गर्दा 1 वर्ष जति डान्स भिडियो हाल्न थाल्यो। त्यसपछि त टिकटक सिकटकहरू चलाउन थालियो। अनि दाइले मिनी भ्लग बनाउनु, दाइले फेरि आफूले जे गर्नुहुन्छ त्यो सिकाउनुहुन्छ कि आफूसँग जो हुन्छ नि त्यसलाई चाहिँ आफूले जे गर्नुहुन्छ सिकाउनुहुन्छ, अनि आफूभन्दा अलिकति माथि चढोस् भन्ने चाहनुहुन्छ नि त। दाइले मिनी भ्लग बनाउनु भयो अनि मलाई नि सिकाउनु भयो। म त अब त्यति इन्ट्रेस्ट नै थिएन कि मेरो, मसँग त्यस्तो मोबाइल नै थिएन, अनि त्यति धेरै इन्ट्रेस्ट थिएन। तर गर कि गर, मलाई त झ्याउ लाग्थ्यो लास्टै मिनी भ्लग बनाउनु झ्याउ लाग्थ्यो। तर दाइले चाहिँ गर कि गर भनेर गाली गर्थ्यो, दाइको डरले नि गर्थेँ कि मैले। त्यसपछि अनि गर्दा गर्दा बानी पऱ्यो, अनि दाइले सपोर्ट गर्नुभयो एकदमै धेरै, अनि त्यसरी यहाँसम्म पुगेँ।
सुरु सुरुमा त्यो भिडियोहरू बनाउँदाखेरि होइन, कस्तो हुन्छ गाउँतिर त प्रायोरिटी चाहिँ पढ्नु हो नि त, होइन, पढाइ नै हो। पढाइपछि कि सरकारी जागिर खानु पऱ्यो कि विदेश जानु पऱ्यो, त्यही नै थियो होइन। अब भिडियो बनाउँदा दाइसँग हिँडिरहँदाखेरि होइन, घरबाट कहिले गाली खायो खाएन?
घरबाट भन्दा नि अब बाहिरको मान्छेहरूले घरमा त धेरै कुराहरू सुनाउने, तेरो छोरा योसँग हिँड्यो, तेरो छोरा बिग्रिँदै गइरह भन्नु त भन्नुहुन्थ्यो।
ए, भाइसँग हिँड्दाखेरि पनि?
अँ, बाहिर बाहिरको मान्छेहरूले भन्नुहुन्थ्यो। तर मेरो फ्यामिली चाहिँ अलिक सपोर्टिभवाला हुनुहुन्छ कि। अब पहिलेदेखि अजय दाईलाई देखेको हो नि त, अजय दाईसँग हिँड्दाखेरि केही नराम्रो भएन, केही हानि नोक्सानी भएन नि त। त्यही भएर अब दाइसँग हिँड्यो भने सेफ हुन्छ, यसले राम्रै गरेर दाइ राम्रै बाटोमा हिँडिरह भनेर फ्यामिलीलाई चाहिँ एकदमै ढुक्क हुन्थ्यो कि।
त्यो विश्वास चाहिँ थियो?
अँ, त्यो विश्वास चाहिँ फ्यामिलीलाई एकदमै धेरै।
नाम के अरे?
सन्दीप आचार्य हो। रियल निकनेम फिटे।
निकनेम चाहिँ? किन त्यो फिटे चाहिँ किन आयो?
फिटे अब दाँत फिटे भएर।